यो चाहिँ केराको मालपुवा, केराको मात्र नभनौँ, केरा र मैदाको मालपुवा। यसमा चाहिँ मैले दुईटा केरालाई युज गरेको छु र त्यो दुईटा केरालाई मुछ्दाखेरि जति भयो भाँडोमा त्यति नै मैले मैदा हालेको छु र चिनी चाहिँ मैले यसमा हालेको छुइनँ, किनभने अहिले हामी पाकमा हाल्छौँ। र यसमा थोरै मैले गमक दिनको लागि सोफ हालेको छु, मोटो सोफ, र त्यसलाई मैले लेदो बनाएँ र त्यसलाई चाहिँ मैले आकार दिनको लागि यो जुन छ नि, यसले चाहिँ यस्तै एउटा सानो डाडुले गर्न सकिन्छ, तर आफूलाई जत्रो साइजको चाहिन्छ त्यही साइजको डाडुको युज गर्दा हुन्छ। र त्यो जुन घोल हुन्छ घोललाई यसरी लाउने हो तेलमा, तेल तताएर, र यसरी बन्छ यो। र यो बनिसकेपछि चास्नीको लागि चाहिँ थोरै पानीमा जति छ आफ्नो मालपुवा जति छ, त्यही अनुसार र त्यसलाई डुब्ने गरी चाहिँ थोरै पानीमा आफूलाई जति गुलियो मनपर्छ त्यही अनुसार चिनीको घोल बनाउने र अलिकति त्यो यस्तो च्यापच्याप भइसकेपछि चाहिँ अनि उतारेर यो मालपुवालाई माथिबाट हाल्न सकिन्छ। र मैले चाहिँ यसमा सेन्ट आउनको लागि चाहिँ यो मोटो सोफ पनि हालिदिएको छु माथिबाट र त्यसै गरी इलायची पनि मैले राखेको छु, यसले चाहिँ सेन्ट दिने काम गर्छ। र यो चाहिँ एकदमै मिठो बन्छ। तपाईँको घरमा पनि गलेको केराहरू छ, त्यो केरालाई कसरी युज गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने यसरी छिट्टो पनि हुन्छ, धेरै मेहनत पनि पर्दैन र धेरै सामग्रीको पनि आवश्यकता पर्दैन। यो सोफ इलायची भनेको चाहिँ तपाईँको अप्सनल हो, आफ्नो मनले यदि हाल्न मन छ भने हाल्दा हुन्छ। यदि यो आवश्यक नै पर्ने यति आवश्यक कुरा होइन, अति आवश्यकमा चाहिँ मैदा, केरा र तेल मात्रै हो। चिनी पनि हजुरलाई गुलियो मनपर्छ भने मात्रै हाल्ने हो, गुलियो मन पर्दैन भने नहाल्दा पनि हुन्छ।